यसरी झ्यापै समात्छ होला नि, यसरी अब समात्नु पर्यो नि त, किन मा चुम्केर यस्तो हुन्छ नि त, तन्काउनु पर्यो नि त समात्नु।
फेरि मैले आफू यस्तो होइन, समात्दैन।
ए समात्छ, हौडे गर्न नगर्नु।
ए जे कति हाँस्नु यार।
तिम्रो यस्तो छातीमा ट्याटु बनाउँदा ट्याटु बनाउँदा बनाउँदा यता त भोलि पछि देख्दा रिजल्ट फेरि नानी पनि बनिन्छ होला है।
नानी किन नानी बन्ने हो र?
अब यहाँ समातेर
त्यसमा चाहिँ आफू सही हुनुपर्छ दादा, आफू सबभन्दा आफूको सही हुनुपर्छ क्या त्यो, त्यसमा चाहिँ।
त्यस्तो होइन, यस्तो म आइडिया सिकाइदिन्छु क्या, के भने नि, अब यस्तो छातीमा ट्याटु हान्ने भने चाहिँ नि फलामको कट्टु लाउने अनि चाबी लगाउने, अनि चाबी चाहिँ साथमै बोकेर जाने, घरमै छोडिराख्ने चाबी चाहिँ, बुझ्यौ नि? हो, त्यसो गरेर भने चाहिँ सेभ हुन्छ।
ए यता त यिनी यता यिनी चाहिँ सेभ गर्नु पर्ने मैले चाहिँ।
यिनी सेभ गर्ने होइन, फलामको कट्टु लाउने, यहाँ ट्याटु हान्दाखेरि हेर्नु है, यहाँ हानेपछि त अब यहाँ हानेपछि अलिकति गाह्रो हुन्छ नि, त्यो भएपछि फलामको कट्टु लाउने, चाबी लगाइदिने, तालचा झुन्डाइदिने, त्यो चाबी चाहिँ साथमा बोकेर जाने होइन, फेरि खोल्छ, फेरि आवेशमा होसको बेलामा जोस हुँदैन, जोसको बेलामा होस हुँदैन, त्यो भएपछि चाबी लगाइदिने, चाबी घरमा छोडिदिने, अनि त्यहाँदेखि ट्याटु हान्नु फलामको कट्टु लगाएर जानु भनेको।
ए मैले बुझिसकेँ। ए चाबी लाउनै पर्दैन त्यसमा त। अनि म त्यस्तो टाइपको छैन नि त, म फेरि सिधै फेरि यस्तो अनि फेरि कट्टा फेरि मैले फेरि जो मान्छे मलाई नराम्रो नजरले हेर्छ नि त्यसलाई सिधै फेरि।
अनि नरेश गुरुसँग चाहिँ के ब्रेकअप भयो?
नरेशसँग भएन, नरेश आज धेरैको लाइभ आउनुहुन्न।
अहिले फोनमा चाहिँ बोल्छ?
बोल्दिनँ।
ब्रेकअप भएको भनेपछि अब? ब्रेकअप भएको?
ब्रेकअप भएको भन्दा पनि पहिले चाहिँ भएको थियो, अनि फेरि अनि लाइभमा कुरा आउनु थाल्यो, भएको छैन।
अहिले ए मिलिसक्यो?
मिलिसक्यो।
फेरि प्याचअप भएको हो?
मिलिसक्यो कि फेरि, तर त्यस्तो चाहिँ पहिला जस्तो गरेर लाइभ आउनुहुन्न आजभोलि। म त्यसरी म अरूलाई डिस्टर्ब पनि गर्दिनँ क्या नि। काममा गएको मान्छे किन 24 घन्टा फोन गर्नु होइन, किन गर्नु भनेर मैले फोन पनि कहिले पनि गर्दिनँ। र
बुस्टिङ ग्लोभ्स सेभ गरेर राख है ल साथीहरू, बुस्टिङ ग्लोभ्स यहाँ नलगाउनु।
अस्ति भरे त्यो राधाकृष्ण बन्नको दिन मात्रै मैले फोन गरेको थिएँ कि, त्यति हो, त्यहाँबाट गरेको छैन मैले फोन।
ए यसमा बुस्टिङ नहाल क्या, हामी यहाँ बुस्टिङ ग्लोभ्स भेला गर्ने हो। मलाई बुस्टिङ ग्लोभ्स नभएर साह्रो परिरहेछ क्या, ग्लोभ्स जम्मा गरेर लाने रितुकोमा डराउँदैछ बुस्टिङ ग्लोभ्स।
दादा एक गेम हानिदिनु न हजुरले please guys, double tap please guys, सबैले गाइस।
मेरो जर्सी।
ए मेरो पनि छ।
म नि गेम खेल्छु नि त, फुटबल खेल्छु नि त।
तपाईँले? ए खतरा रहेछ त अनि।
खतरा छ।
खतरा हुनुपर्छ।
बल खेल्न जान आँटेको अब?
अहिले?
अहिले एकछिनबाट।
अनि तपाईँले चाहिँ अनि पुरै यहाँ के यहाँ माथि सेतो तल त पुरै पहेँलो पहेँलो लाउनु भएको थियो, के लाउनु भएको थियो?
ए त्यो घामको लागि लगाएको, त्यो सन प्रोटेक्टको लागि लगाएको क्या।
अनि केटीलाई जुम गरेर देखाउँदै हुनुहुन्थ्यो अनि।
केटी भनेको ए त्यो मेरो भिडियोमा, त्यो माछा खाएको भिडियोमा त्यहाँ केटी यसरी नुहाइरहेको थियो नि, त्यसलाई यसो गरेर कहाँ पर जुम गरेर लिएर आएको क्या छेउमा।
थाहा पाएन?
के थाहा पाएर नि के गर्छ त्यो केटीले मलाई मन पराउँछ त।
हो र? अब बिहे गर्नु बिहे।
अनि भरे गएर मैले मारिदिएको उसको के अरे ढाड हुन्छ नि ढुङ्गाले, खोलाको ढुङ्गाले। दिलको माझमा।
यसमा यो को यस्तो यसले यस्तो ब्याड कमेन्ट गरेर चाहिँ टङ नि के?
ब्याड कमेन्ट, यहाँ कमेन्ट हेऱ्यो भने त्यहाँ मान्छेको दिमाग खराब।
हो न, म यसको प्रोफाइल हेर्छु, यो केटा केटी यसको प्रोफाइल हेर्छु, केटीको फोटो राखेको छ यो होइन। मा डट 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 भिख मागेर मान्छे दुनियाँलाई डट ठुलो कुरा गर्दैछ भनेको छ यसले। रोक।
अब त्यो बिचको त पढ्नु भएन नि, त्यस्तो फोहोर शब्द पढ्नु भएन नि त।
बरु गर्नुपर्छ,
अब यसको म भित्र गएर प्रोफाइल हेर्छु।
बरु गर्नुपर्छ, पढ्नु हुँदैन ल।
के गर्नुपर्छ?
तिनीहरूलाई त्यो ब्याड कमेन्ट गर्नेलाई।
ए यसको आइडी फेको रेल आइडी यो खाते गरेको म हेर्छु। 10,000 फलोवर्स भएको छ होइन? हो नि, 10,000 फलोइङ भएर छ। यो फेको जस्तो रेल यो यो भिखारी साला रन्डीको छोरो यो।
अनि मोडलले त्यस्तो बोल्छ नि।
म त बोलिदिन्छु, म त हो दादा मोडल मान्छे होइन, हामी मान्छे होइन कि हाम्रो मन दुख्दैन? यसको बाउले त्यो अधिकार यहाँ आएर ब्याड कमेन्ट गर भनेर के आन्टीले यस्तो कमेन्ट गरेछ है साले? तेरो थुतुन हेरेछ, तेरो थुतुन तेरो नाम नाक्छ नि चक्कुले चिटिक्क परेर काट्ने थाहा हुन्छ खातालाई बिर्ताएर मैले।
एउटा म्युजिक भिडियो खेलेको कति दिन्छ रितु?
म्युजिक भिडियो खेलेको?
एउटा
एउटा म्युजिक भिडियो खेलेको त्यो आफूले गीत हेरी हेरी हो।
त्यो तिमीले खेलेको थियो नि एउटा कतिमा त्यो, त्यसमा कति दियो?
कुन?
हिजो अस्ति भर्खरै खेलेको।
गाई कालोमा? 40,000।
निकिसाले कति पाए?
त्यो त मलाई थाहा छैन।
कलौटे र तिमी भरे खेलेको होइन?
अँ, पछि निकिसा आएको रहेछ, थाहा पाएन मैले पछि। मलाई थाहा छैन।
कलौटेलाई चाहिँ कति दियो? कलौटेलाई चाहिँ कति दियो?
दाइलाई चाहिँ अलि मेरो भन्दा अलि 20% कम होला।
किन अनि? ऊ झन् भाइरल मान्छे हो त।
त्यस्तो होइन, त्यस्तो होइन कि बुझ्नु न, त्यस्तो होइन।
कस्तो?
दाइ चाहिँ अब मलाई किन त्यसो गरे? ओइ साला खाते भिखारी, तैँले चाहिँ के कमेन्ट गरेको हँ? ल भन्न, तेरो घरमा तेरो बहिनी तेरो आमा छैन?
झस्किएर दुख्छ यो मुटु मेरो। ल अब लास्ट गेम खेलौँ ल, अनि छुट्यौँ।
ल
लास्ट गेम ल।
ए दादा भएर मात्र मैले कमेन्ट पढेको छ नि त, यस्तो गर्थेँ मैले फेरि।
ल म म्युट गरिदिन्छु ल ल ल म्युट गरिदिएको ल ल म्युट गरिदिएको ल। रितुलाई मैले म्युट गरिदिएको केटा हो। अब रितुको भोइस सुने भने उतापट्टि गएर सुन तपाईँहरू होइन। डबल ट्याप हान्दै जानु केटा हो सबैले।
कमेन्ट पढ्यो होइन त, अनि त्यसको बाउले त्यसकै आमाले दियो कि अधिकार, त्यसको बाउले दियो अधिकार, साना भिखारीको छोरो।
केटा ट्रिपलमा ल सबैले। अनम्युट गर्नु नि दादा भन्छ होइन, छोडिदिनु उता ऊ त्यो मान्छेलाई गाली गरिरहेछ नि, कहाँ म्युट गर्दिनँ, अनम्युट गर्दिनँ। हामी यता हामी पनि गाली गरौँ न।
Thank so much, thank you. को रन्डीको बान, तेरि आमालाई दियो तेरो त्यो डडवालो साला भिखारी छोरा।